नेपालमा अब आर्थिक हिनामिना गर्ने मान्छेलाई उत्तर कोरियामा जस्तै, दक्षिण कोरियामा जस्तै, गणतन्त्र चीनमा जस्तै फाँसी दिनुपर्छ उहाँहरूलाई।
हाम्रो अस्ति पनि गृहमन्त्री यहाँ चुरेको उसमा आउनु भएको थियो, जबरजस्ती हामीले यतातिर तानेर ल्यायौँ। उहाँले हामी गम्भीर छु भन्नुभयो, उहाँको रेडिमेड जवाब हुन्छ, रेट तय गम्भीर छु। गम्भीर भनेको कस्तो गम्भीर हो? खोइ त हामी 6 दिन भइसक्यो दिनरात यहाँ बसेको, एकचोटि पनि उहाँहरूले हामीलाई बोलाएर तपाईँहरूको माग के हो, के खोज्नु भएको छ तपाईँहरूले, हामीले के गर्नु पर्यो भनेर उहाँहरूले बोलाउनु पर्दैन। हामी यो देशको नागरिक होइन, हामीले आफ्नो हक अधिकार मागेको हो नि त। हामीले आफ्नो बचत फिर्ता पाऊँ भनेर मागेको हो, अरू कुनै केही मागेको छु त सरकारसँग हामीले नचाहिने माग छ हाम्रो। तपाईँहरू भन्नु न, हामीले के नचाहिने माग राखेको हो सरकारसँग?
हुन त तपाईँले त्यत्रो 10 लाख पीडितहरूको चाहिँ आवाज उठाउँदै आउनु भएको छ, तपाईँहरूले आन्दोलन पनि 6 दिनदेखि चलाउँदै आउनु भएको छ। अबको आन्दोलन तपाईँको कस्तो रहनेछ र कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अबको आन्दोलन यदि सरकारले हाम्रो अटेरी गर्ने हो, हामीले हातपात गर्नै पर्ने हो, हामीले आफ्नो ज्यान लिनै पर्ने हो भने यहाँ दसौँ दसौँ हजार मान्छे यहाँ आत्मदाह गर्न तयार छ। यदि हामीलाई मार्ने हो सरकारले हो भनेपछि, होइन राम्रोसँग हाम्रो सुनाइ गर्ने हो भनेर हामीले के पनि मागेको छैन। हाम्रो सञ्चालकलाई बोलाएर सरकारले हामी पीडितसँग वार्ता गरिदियोस्। हामीले अहिले पनि तत्कालीन मागेको छैन पैसा। हाम्रो सञ्चालकलाई बोलाएर ल हामीसँग बसेर एग्रिमेन्ट गरिदिऊ, 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, तर तपाईँहरूको पैसा आउँछ भनेर हामीलाई एग्रिमेन्ट गरोस्, हामी यहाँ छोड्न तयार छौँ।
तपाईँहरूलाई अहिलेसम्म सहकारीको पनि महासङ्घहरू छन्, सहकारीको महासङ्घले के भनेको छ र सहकारीको सञ्चालकहरूले यो आन्दोलनमा बसिरहँदाखेरि तपाईँहरूलाई के कस्तो आश्वासन दिनुभएको छ, के भन्नुभएको छ, के त्यस्तो जानकारी छ तपाईँलाई?
के पनि भन्नु न, उहाँहरूले त जिल्ला सङ्घले महासङ्घले त तपाईँहरूलाई पैसा हामीले राख भनेको हो, तपाईँहरू ब्याजको लोभले राखेको हो भने, अनि महासङ्घले जिल्ला सङ्घले यो सहकारी किन खोल्न दिएको? उहाँहरूले यो स्वीकृति लिएर उहाँहरूले पनि भत्ता खानु भएको छ, हाम्रै पैसाबाट भत्ता खाएर बस्नु भएको छ। के उहाँहरू भत्ता खाएर मात्रै बस्ने हो? हाम्रो गुनासो सुन्ने होइन? उहाँहरूको बस्ने काम के? उहाँहरूले त्यो महासङ्घ र यो जिल्ला सङ्घ खारिज गर्नुपर्छ, सहकारी सङ्घ खारिज गर्नुपर्छ। यदि हाम्रो पीडितको कुरा सुन्नुहुन्न उहाँहरूले भनेपछि उहाँहरूले त्यो हाम्रो बजेटबाट उहाँहरू पालिनु भएको, हाम्रै पैसाबाट उहाँहरू पालिनु भएको, उहाँहरूले त्यो खारिज गर्नुपर्छ भन्ने माग राख्छु तपाईँहरू मार्फतै।
सम्पूर्ण पीडित बचतकर्ता एक हौ, निक्षेपकर्ताको रकम फिर्ता दे, भ्रष्ट सहकारी मुर्दाबाद, पीडित बचतकर्ता जिन्दाबाद। म सम्पूर्ण सहकारीका पीडित साथीहरूलाई आग्रह के गर्छु भने, एउटा कुरा तपाईँलाई थाहा छ होला, एउटा विडम्बनाको कुरा, 2 दिन सदनमा भैँसीको चर्चा गरेर थाकिएन भए हाम्रा जनप्रतिनिधिहरू, तर एकजनाले पनि हाम्रो आवाजलाई त्यो सदनमा बुलन्द गरिदिएन। तर भैँसीको चर्चा भयो सदनमा, तर हामी मान्छेको चर्चा भएन। कति विडम्बनामा बाँचेका छौँ हामी। ल हेर्नु, त्यही सदनमा अनावश्यक कुराले ठाउँ लिन्छ, तर हामी यत्रो पीडितकर्ताहरू त्यही सदनबाट 10 मिनटको बाटोमा हामी धरना बसेका छौँ। यही ठाउँबाट सांसदहरू आफ्नो बैठक बस्न जाँदा भवनमा सदनमा यही हेरेर जान्छ, तर चुइको बोलिदिँदैन। तर अनावश्यक सदनको समय भैँसीको चर्चा गरेर सिध्याउँछ, प्रधानमन्त्रीको भ्रमणको विषयलाई लिएर सिध्याउँछ, तर बचतकर्तालाई न्याय कसरी दिन्छ भन्ने कुरा सिध्याउँदैन। अहिलेसम्म सचिव स्तरको मात्र बैठक बसेको छ, हाम्रोमा आवाज सुनवाई गर्ने भनेर मन्त्री स्तरीय बैठक बसेको छैन, सदनमा आवाज उठाएको छैन। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरूले जुन जुन ठाउँबाट जसरी तपाईँहरूले जनप्रतिनिधिलाई जिताएर पठाउनु भयो, अब हाम्रो चरणबद्ध आन्दोलनकै क्रममा अब हाम्रा जनप्रतिनिधिको घर घेराउ गर्न जानुपर्छ। अब हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूको घर घेराउ गर्न जानुपर्छ, तब मात्र हामीले जिताएका जनप्रतिनिधिले सदनमा गएर अवरोध गरेर हाम्रो आवाज उठाइदिन्छ। नत्र भने यही ठाउँमा हामी बस्दै गर्दा, चिच्याउँदै गर्दा यही ठाउँबाट चिल्लो गाडी र झन्डावाल गाडी चढेर जान्छ, तर हाम्रो आवाज बोल्दैन। आज सबैको घरबार बिग्रिसकेका छन्, परिवार बिग्रिसकेका छन्, बच्चाको बिग्रिसकेका छन्। हेर्नुहोस्, एउटा मान्छे आज भन्नुपर्दा, मैले वास्तवमै भन्नुपर्दा एउटा जिउँदो लासको रूपमा मात्र उभिएका छौँ। मसँग केही पनि छैन, मसँग केही पनि छैन, न परिवार छ, न आफ्नो बालबच्चा छ, न आफ्नो व्यापार व्यवसाय छ, सबै मेरो लुटिसकेका छन्। हो, यो सम्पूर्णको कारक तत्त्व भनेको सहकारी हो। तपाईँहरूलाई थाहा छ होला, सहकारी भनेको एकले अर्कालाई सहयोग गरेर बनिएको एउटा संस्थालाई सहकारी भनिन्छ। तर सहकारी कस्तो सहकारी भइदियो नेपालमा? ब्याङ्किङ काम गर्ने, दलाली काम गर्ने, भ्रष्ट काम गर्ने, अर्काको जग्गा लुटेर खाने, हाम्रो सम्पत्ति बेचेर खाने, सेयर किन्ने, दुनियाँ गर्ने। अहिले तपाईँले सहकारी ऐनलाई पल्टाएर हेऱ्यो भने यी सब कामहरू ऐनले बन्देज गरेका छन्। तर पनि सहकारीका सञ्चालकहरूले यो काम गर्छ। किन गर्छ भन्दा ऐनले रोके तापनि यो विभागका कर्मचारीहरूलाई, ऐन सहकारीका कर्मचारीहरूलाई कुनै पनि ऐनले छेक्दैन। उहाँहरूलाई दुई चार पैसा घुस खुवाएर भए पनि उहाँहरूको जुन अनुगमन हुन्छ अनुगमनलाई फिटलो बनाउने र यसरी नै ब्याङ्किङ सरह काम गर्ने र एउटै व्यक्तिलाई व्यक्तिगत जमानीमा करोडौँ लोन दिने, यसरी नै सञ्चालक र व्यापारिक रूपमा खडा भएको भएर पनि आज हाम्रो यो अवस्था र यो हविगत हुन गएको हो। जुन धैर्यता हामीले यहाँ साहसका साथ यहाँ बसेर धैर्य धारण गरेर बसेका छौँ, त्यो धैर्यता कुनै दिन टुट्यो भने, त्यो धैर्यता कुनै दिन फुट्यो भने अगाडिको सिंहदरबार र पछाडिको सहकारी विभागमा बाढी जान्छ र त्यसले कसैले पनि बचाउँदैन भनेर मलाई एउटा हिजो खुसी लाग्यो। हिजो सचिव स्तरीय बैठकमा हाम्रो सहकारीका प्रमुखले के भन्नुभयो भने यदि सहकारी सुध्रिन भने साउन 1 गतेबाट मुद्दा लाएर भए पनि सबै सञ्चालकलाई थुनिदिन्छु भनेर वक्तव्य निकाल्नुभयो। उहाँको वक्तव्यलाई चाहिँ म सलाम गर्छु। हो, कमसेकम एउटा सहकारी विभागका रजिस्ट्रारले यति बोल्ने आँट गर्यो, योभन्दा अगाडिका सहकारी रजिस्ट्रारले यति त छोडिदिनुहोस्, भेट्न पनि चाहँदैन थियो। हो, हामीलाई चाहेको पनि यही हो कि उहाँहरूलाई कारवाही गरेर सिद्ध्याउनु पर्यो कि उहाँहरूलाई हामीलाई न्याय दिनु पर्यो। सधैँ दोधारे भाषा बोलेर दुई चरित्र देखाएर कहिले पनि हाम्रो माग सम्बोधन हुँदैन। त्यस कारणले म अहिले के भन्न चाहन्छु भने यसरी हामी सधैँ, अघि मेरा मित्रले भन्नुभयो चरणबद्धको आन्दोलनमा भोलि हामी सञ्चालक समितिका फोटोमा जुत्ताको माल्यार्पण गर्ने भनेर, त्यसपछि फोटो जलाउने भनेर, हो पर्सि यस्तै गरी कुनै दिन यही हाम्रा मन्त्रीमण्डलका मन्त्री बनाउँदाको पनि पुत्ला दहन गर्न नपरोस्। यस्तै गरी हामीले मसाल निकालेर मसाल जुलुस निकाल्न नपरोस्। मैले भन्दै गरेको छु, अस्ति पनि भने, आज पनि भन्छु, कमसे कम 71 बचतकर्ता भएको यो पीडित बचतकर्ता भएको बचतकर्ताहरूमा 10% मात्र पीडितकर्ता यो मञ्चमा ओर्लिने हो भने, यो ठाउँमा ओर्लिने हो भने कसैको बाउको तागत हुँदैन हामीलाई रोक्न। तर पनि हामी यो ठाउँमा बसेर राज्यसँग भेट माग्दैछौँ, हाम्रो राहत माग्दैछौँ, हामीलाई न्याय दे भनेर माग्दैछौँ। यसरी सधैँ मागिरहँदा राज्य तुलु तुलु हेरेर बस्छ भने अब हामी पनि चुप लाएर बस्दैनौँ। मैले यो धैर्य धारणलाई नेपाल सरकारले कमजोरीको रूपमा नलियोस्, हाम्रो क्षमतालाई, हाम्रो सहनशीलतालाई यो सरकारले कमजोरीको रूपमा नलियोस्, यही म आग्रह गर्न चाहन्छु। मैले सञ्चालक समितिहरूको कुरा गर्नुपर्दा अहिले अधिकांश सञ्चालक समितिहरू भूमिगत भएर बसेका छन्। अहिले जुनै पनि सहकारीमा तपाईँ जानुभयो भने सञ्चालक समितिलाई भेट्नुहुन्न, सबैजना भूमिगत भएर बसेका छन्। तर उहाँहरू कति दिन भूमिगत भएर बस्नुहुन्छ, कति दिन उहाँहरू लुकेर बस्नुहुन्छ? जुन दिन सञ्चालक समितिलाई हामीले भेटाउँछौँ, जुन दिन सञ्चालक समितिलाई हामीले समाउँछौँ, त्यो दिन यही चौबाटोमा ल्याएर गोरु चुटे चुट्न सकेन भने पनि हाम्रो नाम पनि हामी पनि यो भाँडामा बस्दैनौँ। अब मैले अझ पनि भन्छु तपाईँहरूलाई, अझ पनि भन्छु, हामी अनुशासित छौँ, तर अनुशासितको एउटा सीमा हुन्छ। अनुशासितको अनुमान कहाँसम्म लगाउन सकिन्छ भने आज म यहाँ बोल्दैछु, भोलि तपाईँ आएर बोल्नुहुन्छ, पर्सि अरू आएर बोल्छ। यसरी बोल्नेको जमात बढ्दै गयो भने मुख त थुनिएला उनीहरूले, तर खुट्टा थुन्न सक्दैन, यो हातलाई थुन्न सक्दैन। आजसम्म हामीले यो माइती मण्डलमा बसेर जति पनि कुराहरू गर्यौँ, जति पनि हाम्रो भनाइहरू राख्यौँ, यो मनबाट निस्केको पीडा राखेका हौँ, हामीले हाम्रो हृदयभित्रको चोटलाई देखाएका हौँ। यदि यो चोटलाई, यो पीडालाई बुझ्ने यो सरकारले गर्न सक्दैन भने भोलि यही मञ्चबाट नेपाल सरकार मुर्दाबादको नारा लाग्छ। यही ठाउँमा बसेर हामीले सहकारी मन्त्रीको राजीनामा पनि माग्छौँ र उहाँको पुतला दहन पनि गर्छु। धैर्यताको बाँध फुट्नलाई प्रेरित नगर्नुहोस्। हामी बचतकर्ताले जति धैर्यता यहाँ देखाएका छौँ, यदि त्यो धैर्यता हामीले गुमायो भने आजभन्दा 7 महिना अगाडि जुन घटना, जुन परिस्थिति र जुन वातावरण श्रीलङ्कामा बनेको थियो, त्यो वातावरण नेपालमा बन्दैन भनेर चाहिँ म भन्न सक्दिनँ। मैले नेपाल सरकारलाई अझ पनि भन्दै गरेका छु, आउनुहोस् चाँडै पीडित बचतकर्ताहरूको सम्बोधन गर्नुहोस्, उहाँहरूलाई न्याय दिनुहोस्। यदि उहाँहरूले न्याय दिनुहुन्न, उहाँहरूले हामीलाई उद्धार गर्नुहुन्न भने भोलि यही मञ्चमा प्रधानमन्त्री मुर्दाबादको नारा लाग्न सक्छ। यही मञ्चमा सहकारी मन्त्रीको पनि नाराबाजी लाग्न सक्छ, उहाँको पनि राजीनामा माग्न सक्छ। हामीले आज हामीलाई चौतर्फी आरोप के लाग्छ भन्दा हामी लोभमा फस्यौँ, ब्याजमा फस्यौँ, हाम्रो पैसा फस्नुमा हामीले जिम्मेवार भनेर चौतर्फी यसरी सबैले व्याख्या गर्ने गरेका छन्। म ती व्याख्या गर्ने व्याख्याकारलाई म के भन्छु भने हामीले चोरेर जम्मा गरेको भए, लुटेर जम्मा गरेको भए, भ्रष्टाचार गरेर जम्मा गरेको भए आज हामी यसरी यो मञ्चमा यो चिसो बाटोमा बसेर कराइराख्दैन थियौँ। हामीले दुःख गरेर खुन पसिना एक गरेर परिवारको छाक काडी काडी जमाएको पैसा यसरी एउटा भ्रष्ट सञ्चालकले खाइदिँदाखेरि आज हामी यो ठाउँमा आएर माग्न बाध्य भएका हौँ। त्यस कारणले म सम्बन्धित सरकारवाला निकायका मान्छेहरूलाई म आग्रह के मात्र गर्न चाहन्छु भन्दा हाम्रो पीडितकर्ताको घाउलाई बल्झाउने काम चाहिँ नगरिदिनुहोस्। सक्नुहुन्छ भने यही मञ्चमा आएर बलिदिनुहोस्, होइन भने सामाजिक सञ्जालमा हामी पीडितकर्ताको नाउँमा मजाक उडाउने काम चाहिँ नगरिदिनुहोस्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सचिवको मातहतमा तर हिजो बस्दै गर्दा त्यो मिटिङबाट जति पनि भनाइहरू बाहिर निस्कियो त्यसमा अधिकांश आश्वासनका पोकाहरू मात्र निस्कियो, खासै सम्बोधन हुने खाले त्यस्ता कुराहरू केही पनि निस्किएन। किन निस्किएन भन्दा त्यो बैठकमा सहकारीलाई भलो गर्नुपर्छ भन्ने पनि दलालको पनि उपस्थिति थियो। त्यही कारणले गरेर मात्र के भन्दा त्यो जुन हिजोको बैठक बस्न बाध्य यही सडकबाट तपाईँ हाम्रो साथ सहयोगले गरेको आन्दोलनको कारणले मात्र बस्न बाध्य भएर बसेका हुन् उनीहरूले। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यस्तै सडक आन्दोलनलाई कतै मात्र राख्ने हो भने यसले निकाल्ने नतिजा र यसबाट निस्किने नतिजाको परिणाम भोग्नलाई पनि म मन्त्रालयलाई आग्रह गर्न चाहन्छु र चुनौती दिन चाहन्छु। मैले यही मञ्चमा, यही बेलामा, यही माइती मण्डलामा मैले धेरै पटक उद्घोष गरेँ, सम्पूर्ण पीडित बचतकर्ता एक हौ, निक्षेपकर्ताको रकम फिर्ता दे, भ्रष्ट सहकारी मुर्दाबाद, पीडित बचतकर्ता जिन्दाबाद, ठग सहकारीलाई कारवाही गर, नेपाल प्रहरी कारवाही गर, सीआईबीले कारवाही गर, भ्रष्ट सञ्चालक समितिलाई कारवाही गर, हे सरकार न्याय दे, हाम्रो सरकार न्याय दे, नेपाल सरकार न्याय दे, सहकारी तेरो पाराले, सहकारी तेरो पाराले, पीडित बचतकर्तालाई न्याय दे।
को मण्डलामा आन्दोलन गर्दै हुनुहुन्छ, सहकारी पीडितहरूको बचत पैसा फिर्ता गर्नु पर्यो भनेर तपाईँहरू आवाज उठाउँदै हुनुहुन्छ, तर अहिलेसम्म सरकारले कतै पनि नसुनेको जस्तो हामीले पनि देखिरहेको छौँ र तपाईँहरूले महसुस गरिराख्नु भएको छ, तपाईँहरू आन्दोलनलाई चर्काउँदै जानुभएको छ। अबको दिनहरूमा तपाईँहरूको आन्दोलन कस्तो रहनेछ?
अब जबसम्म हाम्रो पीडितको गुनासो सुन्दैन सरकारले तबसम्म त हामी आफ्नो आन्दोलन रोक्नेवाला छैन। हामीले आन्दोलन जारी नै राख्छौँ, दिन प्रतिदिन हामी सर्काउँदै जाने हो। कहिलेसम्म हामीले न्याय पाउँदैन हेरौँला पनि।
हुन त तपाईँले आन्दोलन गर्नुभएको 6 दिन भइसक्यो, अहिलेसम्म सरकारले तपाईँहरूलाई केही त्यस्तो केही भन्नुभएको छ, त्यस्तो केही आश्वासनहरू दिनुभएको छ?
छैन। हाम्रो अस्ति पनि गृहमन्त्री यहाँ चुरेको उसमा आउनु भएको थियो, जबरजस्ती हामीले यतातिर तानेर ल्यायौँ। उहाँले हामी गम्भीर छु भन्नुभयो, उहाँको रेडिमेड जवाब हुन्छ, रेट तय गम्भीर छु। गम्भीर भनेको कस्तो गम्भीर हो? खोइ त हामी 6 दिन भइसक्यो दिनरात यहाँ बसेको, एकचोटि पनि उहाँहरूले हामीलाई बोलाएर तपाईँहरूको माग के हो, के खोज्नु भएको छ तपाईँहरूले, हामीले के गर्नु पर्यो भनेर उहाँहरूले बोलाउनु पर्दैन। हामी यो देशको नागरिक होइन, हामीले आफ्नो हक अधिकार मागेको हो नि त। हामीले आफ्नो बचत फिर्ता पाऊँ भनेर मागेको हो, अरू कुनै केही मागेको छु त सरकारसँग हामीले नचाहिने माग छ हाम्रो। तपाईँहरू भन्नु न, हामीले के नचाहिने माग राखेको हो सरकारसँग?
हुन त तपाईँले त्यत्रो 10 लाख पीडितहरूको चाहिँ आवाज उठाउँदै आउनुभएको छ, तपाईँहरूले आन्दोलन पनि 6 दिनदेखि चलाउँदै आउनुभएको छ। अबको आन्दोलन तपाईँको कस्तो रहनेछ र कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अबको आन्दोलन यदि सरकारले हाम्रो अटेरी गर्ने हो, हामीले हातपात गर्नै पर्ने हो, हामीले आफ्नो ज्यान लिनै पर्ने हो भने यहाँ दसौँ दसौँ हजार मान्छे यहाँ आत्मदाह गर्न तयार छ। यदि हामीलाई मार्नै हो सरकारले हो भनेपछि, होइन राम्रोसँग हाम्रो सुनाइ गर्ने हो भनेर हामीले के पनि मागेको छैन। हाम्रो सञ्चालकलाई बोलाएर सरकारले हामी पीडितसँग वार्ता गरिदियोस्। हामीले अहिले पनि तत्कालीन मागेको छैन पैसा। हाम्रो सञ्चालकलाई बोलाएर ल हामीसँग बसेर एग्रिमेन्ट गरिदिऊ, 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, तर तपाईँहरूको पैसा आउँछ भनेर हामीलाई एग्रिमेन्ट गरोस्, हामी यहाँ छोड्न तयार छौँ।
तपाईँहरूलाई अहिलेसम्म सहकारीको पनि महासङ्घहरू छन्, सहकारीको महासङ्घले के भनेको छ र सहकारीको सञ्चालकहरूले यो आन्दोलनमा बसिरहँदाखेरि तपाईँहरूलाई के कस्तो आश्वासन दिनुभएको छ, के भन्नुभएको छ, के त्यस्तो जानकारी छ तपाईँलाई?
के पनि भन्नु न, उहाँहरूले त जिल्ला सङ्घले महासङ्घले त तपाईँहरूलाई पैसा हामीले राख भनेको हो, तपाईँहरू ब्याजको लोभले राखेको भने। अनि महासङ्घले जिल्ला सङ्घले यो सहकारी किन खोल्न दिएको? उहाँहरूले यो स्वीकृति लिएर उहाँहरूले पनि भत्ता खानु भएको छ, हाम्रै पैसाबाट भत्ता खाएर बस्नु भएको छ। के उहाँहरू भत्ता खाएर मात्रै बस्ने हो? हाम्रो गुनासो सुन्ने होइन? उहाँहरूको बस्ने काम के? उहाँहरूले त्यो महासङ्घ र यो जिल्ला सङ्घ खारिज गर्नुपर्छ, सहकारी सङ्घ खारिज गर्नुपर्छ। यदि हाम्रो पीडितको कुरा सुन्नुहुन्न उहाँले भनेपछि उहाँहरूले त्यो हाम्रो बजेटबाट उहाँहरू पालिनु भएको, हाम्रै पैसाबाट उहाँहरू पालिनु भएको, उहाँहरूले त्यो खारिज गर्नुपर्छ भन्ने माग राख्छु तपाईँहरू मार्फतै।
हस्, संवादको लागि धन्यवाद दिदी।
Thank you.